हेलो साथीहरू, नमस्ते, निजोस, गुड मर्निङ सबैजनालाई। म चाहिँ आज के गर्दैछु भन्दाखेरि चाहिँ अब खाना सब्जी खानु पऱ्यो। यहाँ हेर्नु ल सब्जीहरू, यहाँ हेर्नु ल, मैले चाहिँ सुँगुरको आन्द्रा भुँडी अनि मुटु कलेजो अनि यो एक दुईवटा बोसो मासु पनि छ होला। यो बोसो मासु चाहिँ जाडोमा दामी हुन्छ। अब एकछिन मजाले यो पानी सुक्ने गरी पकाउँछु। यो चाहिँ के हो लु, यो चाहिँ भनिदिनु ल, तपाईँहरूले गेस गरेर मलाई भनिदिनु होला यो चाहिँ के हो है। यो चाहिँ अब म मामसँग खाने। साथीहरू, अब म चाहिँ नानीलाई स्कुल पुऱ्याइसकेर आएर नुहाइधुवाइ गरेर होइन, नुहाइधुवाइ गरिसकेर अनि फेरि पासपुस गरेर अनि त्यसपछि म चाहिँ फेरि खाना सब्जी, खाना चाहिँ बिहानै पकाएको थिएँ। अनि नानीलाई फेरि स्कुल पुऱ्याएर आएर फेरि अनि सब्जी पकाउँदैछु अहिले म खानको लागि चाहिँ। अनि सब्जीमा चाहिँ त्यही अघि देखाइहालेँ तपाईँहरूलाई मैले, सब्जी चाहिँ छ सुँगुरको आन्द्रा भुँडी। अनि त्यसपछि म चाहिँ मजाले खान्छु, पिरो लाएर अमिलो लाएर कस्तो भोक लागेको छ। अनि साथीहरू, म चाहिँ के भन्नु चाहन्छु भने हजुरहरूले हाम्रो भिडियोहरू टिकटकमा जस्तो मन पराइदिनु होला, युट्युबमा पनि गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। टिकटकलाई जत्तिकै माया गरिदिनु है। म चाहिँ यस्तै छु क्या, मैले चाहिँ यो रियल क्यामेराबाट खिचेको होला, रियल क्यामेराबाट। अनि है साथीहरू, म चाहिँ यताउता गरिरहेको छु। अब सब्जी पाकेपछि म खान्छु। भिडियो बनाउने मान्छे नै कोही हुँदैन हौ, बनाइदिने मान्छे नै, यो क्यामेरा पक्रिने मान्छे नै कोही हुँदैन। अनि यो हेर्नु न। हेलो साथीहरू, नमस्ते, निजो सबैजनालाई। म चाहिँ खाना खान लागिरहेको छु। अब यहाँ चाहिँ मेरो चिप्स छ, चिप्स है। अनि अब म चाहिँ भात खान्छु, भोक लागेको छ। तपाईँहरूले पनि खाइसक्नुभयो होला, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु है। हेर्नुहोस् न, बोसो। यो त थम्बनेलको लागि। म चाहिँ जे छ त्यही ल्याउँछु नि त मुकबाङमा। यो चाहिँ तिते। चप्दै। यो चाहिँ के होला भन्नुहोस् ल साथीहरू। सागमा त नि नुन टक्क भइहाल्छ नि। अम्मीले ल्याउनु पऱ्यो अन्त बिर्सेर।
यो चाहिँ इलामको सुँगुरको मासु है, इलामको सुँगुरको मासु कस्तो दामी छ कि। सेतो मासु खाएको बेला चाहिँ यसले काट्छ ल। तपाईँहरूलाई नि के को मासु मनपर्छ? मलाई त सबै। आइया, त्यो त राम्रै बन्ने गरे कता छ। कहाँ कहाँको मगरहरू हुनुहुन्छ, के के थरी मगरहरू हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले कमेन्ट गरिदिनुहोस् ल। म चाहिँ पूर्व छाने हो, म चाहिँ मेरो माइत चाहिँ घर चाहिँ रैका मगर है। मलाई यो चाहिँ मिठो लागेन हौ सागै। अनि चर्को पनि भएछ। माइत र घर नजिक हुनु पनि फाइदा छ है। मासु काटेर मैले पाइदिइहाल्नु त्यो भाइले। अनि आज चाहिँ आज चाहिँ रकेटमा पठाइदिनु ल, गाडीमा।
बाहिर किनेर खानुभन्दा चाहिँ घरमै जस्तो छ त्यस्तै पकाएर खानु राम्रो है। मान्छे मोटा। आज बिहान बिहानै दिमाग खराब भइरहेको। हामी त नि पाँचजना दिदीबहिनी, एउटा भाइ होइन। अनि बुवा चाहिँ बाहिरै हुनुहुन्थ्यो पहिलेदेखि नै। अनि आमा बिचमा हुनुहुन्थ्यो, अनि हामी वरिपरि बस्थ्यौँ। अनि मासु ल्याएको बेला नि वरिपरि परिपञ्च लाएर कसैले सेतो कसैले रातो होइन, सबैले एकै एकै उयो होइन, अनि त्यसरी बनाएर दिनुहुन्थ्यो। कति खुसी लाग्थ्यो। अनि पछि एकैचोटि बिहे गरेर जाँदाखेरि त एकैचोटि अब यता सुमनको घरतिर पनि मान्छे त थोरै, परिवार त सानै हो र पनि घर बनाउनु थाल्यो। घर बनाउँदाखेरि त अब, ओह सरी, घर बनाउँदा त मान्छे चाहियो। अनि मान्छे लगाएपछि त आम्मामामामा, सरी, थोरै आठजनालाई एकैचोटि भात पकाएर दिँदा त म त झन्डै। मैले मान्छेमा चाहिँ खासै भात सब्जी गर्नु परेन हौ, म त्यसमा चाहिँ खुसी छु। अब दिदीहरू आमाहरू मेलापात जाँदाखेरि पनि म बहिनीले पकाइहाल्थेँ। अनि बहिनीले पकाउँदाखेरि चाहिँ अनि म घाँस दाउरा त्यस्तो चाहिँ गर्थेँ। हामी त कहानी लामो छ, एकादेशको कथा जस्तै छ। म तपाईँहरूसँग सेयर गर्छु नि है। कस्तो रिनिनी भइसक्यो। मैले चाहिँ यो अर्को भिडियोमा भन्छु ल, यो के हो भनेर। ल साथीहरू, म चाहिँ खाइसकेर म यो खाँदिनँ, म यसरी राखिदिन्छु, भरे खानुपर्छ। हिजो चाहिँ मैले टिकटक बनाउँदाखेरि क्या उयो स्ट्यान्ड बनाउनु पऱ्यो, स्ट्यान्डमा राखेर टिकटक बनाउनु पऱ्यो भनेको त त्यो स्ट्यान्ड राख्ने नै प्याक्कै भाँच्यो कि, यस्तो रिनिनी रिस उठेको होइन कि। फ्ल्यास आयो नि त।
कस्तो। फाइनली गाइस, मैले चाहिँ खाना पनि खाइसकेँ है। अनि अब म चाहिँ अब एकछिन अब एउटा टिकटक त हाल्नु पऱ्यो, दिनमा एउटा टिकटक हाल्ने गरेको छ। अनि त्यही भएर अब एउटा टिकटक हाल्छु। अनि नानीलाई लिनु जानु बेला हुन्छ, एकछिन आराम गर्छु, नानीलाई लिनु जानु बेला हुन्छ। मेरो चाहिँ कपाल हेर्नु न कति छोटो छ साथीहरू। मेरो चाहिँ फेस यस्तै छ है, कतिजनाले चाहिँ कस्तो बुढी देखिएको भन्नुहुन्छ। पहिलो भ्लग गर्दैछु है पहिलोचोटि। यो हेर्नु सक्नुहुन्छ, हाम्रो फ्यामिलीको फोटो चाहिँ यो हो ल साथीहरू। म चाहिँ यस्तो थिएँ, यस्तोबाट यस्तो भएँ। कति चाहिँ मोटी भएको छु भने नि मै आफै छक्क पर्छु। हस् त साथीहरू, अब चाहिँ म एकछिन राख्छु, टिकटक बनाउँछु।